मेरी प्यारी आमा, थाहा छ तिमीलाई, म त डाक्टर भएको छु नि। हिजो म तिम्रो कोखदेखि काखसम्म, काखदेखि म ठुलो हुँदासम्म तिमीले देखेको एउटै मात्र सपना, मलाई डाक्टर बनाउने। आज हेर न, हेर त, म त डाक्टर भएको छु। आमा, तिमीलाई थाहा छ, हामीलाई गरिब भनेर हेप्ने मासला गरे काका, एक मानो चामल पैँचो नदिने तल्ला घरे काइँली दिदी, मैले खेल्ने मोजाको भकुन्डो मेरो मजाक बनाएर आगो बालिदिने राते काकाको जेठो छोरो। आमा, आज म डाक्टर बन्दा फेसबुकमा मेरो फोटोको पोस्ट हाल्दै मलाई बधाई दिएका थिए। आमा, झन् अर्को कुरा थाहा छ तिमीलाई? तिमी टाउको दुखेर ओछ्यानमा पल्टिरहँदा म सिटामोल किन्न भनी जाबो 10 रुपियाँ पैसा सापटी माग्दा नदिने ती साइली दिदी आज मैले काम गर्ने हस्पिटलको बेडमा भर्ना भएकी छिन्। उसको उपचार म आफै गर्छु। उनी भन्दै थिइन्, डाक्टर भनेको त भगवान जस्तै हो। उनी भन्दै थिइन्, डाक्टर भनेको त भगवान जस्तै हो। आमा, म उसलाई खै के भनौँ? आमा, हिजो हामीलाई मान्छेले मान्छे नमान्ने, आज हेर न, मलाई त भगवान मान्छन्। मैले उपचार गरेको उनीहरूलाई भगवानले दिएको वरदान सरी हुन्छ रे। आमा, हिजो हामीलाई देख्दा अलच्छिन लाग्छ भन्ने नरमान सिंह पण्डित थियो नि, त्यसलाई त झन् मेरै हातले म बिहान बेलुकी औषधि खुवाउँछु, पानी खुवाउँछु। बिचरा त्यो नरमान पण्डित मलाई मुखले त केही भन्न सक्दैन, तर ऊ भित्रभित्रै टुटेको छ आमा, भित्रभित्रै टुटेको छ। आमा, अब हामीबाट कोही टाढा छैन। आफन्त, छरछिमेकी, नाता गोता, वरका परका सबै सबै आफ्नाहरू आफ्ना भएका छन्। आमा, म किन डाक्टर बन्न यति ढिला गरेँ? जब तिमीले छोड्यौ तब डाक्टर बने। मेरो साथमा आज सब थोक छ, मेरो साथमा आज सब थोक छ, तर तिमी छैनौ आमा। तिमी माथिबाटै भए पनि मलाई हेरिबस ल। आमा, तिमी माथिबाटै भए पनि मलाई हेरिबस ल। तिमी टाढैबाट भए पनि मलाई हेरिबस ल। आमा, म त डाक्टर भएको छु। ओ आमा, म त डाक्टर भएको छु।